अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिनामा।
जिन्दगीको नास नान्छ नै ब्याज नगर्या जिन्दगीको नास। जीवन हुन्न खास पढाइ लेखाइ सोच्या जसो जीवन हुन्न खास। जीवन हुन्न खास पढाइ लेखाइ सोच्या जसो जीवन हुन्न खास। शरीर कमजोर हुन्छ बालबालिका कमजोर हुनान् शरीर कमजोर हुन्छ। अकालमै ज्यान जान्छ भर हुँदैन जिउ जौवनको अकालमै ज्यान जान्छ।
प्रदेश 7 बैतडीका दानी कोली र हरिश विकले गाउनुभएको सानो उमेरमा बिहे गरेर बच्चा जन्माउँदा आउन सक्ने समस्या समेटिएको सन्देशमूलक गीतको अंशसँगै भन्छिनामाको दोस्रो चरणको पाँचौं भागमा तपाई सबैलाई स्वागत छ। म यशोदाको। अनि यति मिठो गीतका लागि उहाँहरू दुवैजनालाई धन्यवाद पनि। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिनामा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै गाउँ बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं।
नान्छ नै ब्याज नगर्या जिन्दगीको नास। जीवन हुन्न खास पढाइ लेखाइ सोच्या जसो जीवन हुन्न खास।
श्रोता, तपाईलाई याद छ, गएको साता त्रिवेणीको कथामा जितेन्द्रले छोरा सञ्जयलाई घरमा पाइली टेक्न दिन्न भनेका थिए। के अब उनले साँच्चै सञ्जयलाई घरमा छिर्नै नदिने हुन् त? उता बच्चा बिरामी भएर चिन्तित भएकी विमलालाई स्वास्थ्यकर्मीले 20 वर्ष पूरा नभई बच्चा जन्माउँदा आमा र बच्चाको स्वास्थ्यमा धेरै समस्या आउँछन् भनेर सम्झाउँदै बच्चाको पोषणयुक्त खानपानमा ध्यान दिन भने। त्यही रात आमासँग फोनमा कुरा गर्दा जेनतेन सम्हालिएकी विमला फोन राख्ने बित्तिकै भक्कानिएर रोइन्। आज भने त्रिवेणीमा के भइरहेको छ त थाहा पाउनका लागि हामी पनि अब लागौं त्रिवेणीतिरै।
ए मेरी कुसुम, तिम्रो दिलभित्र घुसौँ।
फुपो नघुसौँ, यस्तो झुसेदारी बिजाएरै मर्छु।
ए कुरा त्यस्तो पो हो, त्यही भएर पो रहेछ मलाई मन नपराएको।
हो त नि, तिमीले पछ्याएर हैरान पारेको भएर पो बिहे गरिदिएको त।
ए गरिदिएको दया गरेर?
अँ त नि।
लौ त्यसो भए दया गरेरै भन, यहाँ दुईटा बाटो आए, कतापट्टिको बाटो चाहिँ स्वास्थ्य चौकी जान्छ होला, ल भन।
पर्खै, यो बाटो, यताको बाटो।
होइन, यताको चाहिँ हो।
हुन्छ खुब।
हो।
ए सञ्जय, कता हिँडेको र?
ओहो लोकेन्द्र दाई, नमस्कार है।
नमस्कार नमस्कार।
पुरै बसाइ नै सरेर आइसक्नुभयो?
आइए त हो, के गर्ने त।
ए
दाई नमस्ते।
नमस्कार कुसुम बहिनी, अनि के छ खबर ह तिम्रो?
ठिकै छ दाई, हजुरको नि?
मेरो पनि ठिकै छ भन्नु पर्ला। ल बधाई छ है तिमीहरूलाई।
अनि कताबाट आउनुभयो त दाई अहिले?
बच्चालाई आजबाट यता स्कुल पठाउन लागेको, अनि उसैलाई छाडेर आएको।
ए अनि गरिमा भाउजू कता हुनुहुन्छ त खै?
घरमै छ। अनि तिमीहरू कता हिँडेको रे?
हामी त्यहीँ तल स्वास्थ्य संस्थासम्म जान लाग्यो दाई।
ए के भयो र?
होइन यत्तिकै यसो परामर्शको लागि जान लाग्यो।
ए ल ठिक छ ठिक छ, हिँड न त, हाम्रो नि त्यही तलतिर हो के अरे, भाउजूसँग पनि भेट हुन्छ, जाउँ।
ल जाउँ न त दाई। आऊ कुसुम।
हुन्छ जाऊँ।
अनि हिजो अमृत पनि यतै भेटेको थिएँ।
अमृतलाई यहाँ?
अँ, एकछिन बसेर गएको थियो, खोइ के भएछ तनावमा छु भन्दै थियो।
ए हो र?
अनि भेट भएन तिमीहरूको? सोध्दै थियो त।
अँ भएन नि दाजु।
कति बेला भेट्नु भएको छ दाइले?
यस्तै दिउँसोतिर हो, खै कसको मोटरसाइकल लिएर आएर रहेछ, अनि यही वर्कसपमा हावा भर्नलाई आएको भन्दै थियो।
ए
कस्तो मान्छे रहेछ त, यहीँ आएर नि तिमीहरूसँग नभेटी गएछ।
अब केही काम परेर आएको हुँदो फर्किहाल्यो होला।
ल आइपुग्यो। ए वर्कसप चाहिँ यही हो, बसाइ चाहिँ यतापट्टि छ।
ए नजिकै रहेछ। अनि भाउजू खै त?
भित्रै होला। गरिमा, ए गरिमा, बाहिर हेर त को आछ।
ए शीतल पार्टी।
हजुर सर।
खासमा अहिले हामी दुवैको पढाइ चलिरहेको भएर के वर्षसम्म चाहिँ बच्चा नजन्माउने भन्ने योजना हो सर।
राम्रो, तपाईँहरूको योजना बहुत राम्रो हो। मैले पनि सबै साधनको बारेमा स्पष्ट भनिसकेँ।
3-4 वर्षसम्मको लागि त इम्प्लान्ट नै ठिक होला है सर?
ठिक छ, तपाईँहरूलाई मैले साधनको फाइदा बेफाइदाको बारेमा बताइसकेपछि जुन ठिक लाग्छ त्यही प्रयोग गर्नुहोस्।
हुन्छ सर, हुन्छ।
अब कुरा यस्तो हेर्नुहोस्, 20 वर्षभन्दा पहिला बच्चा जन्माउनु खतरनाक हुन्छ। अब तपाईँहरू 20 वर्ष नाघिसक्नु भएछ।
हजुर।
त्यही भएर अब तपाईँहरूको आफ्नो योजना के छ त्यही अनुसार गर्भान्तर राख्नुहोस्। कुन साधन प्रयोग गर्दा ठिक हुन्छ सोच विचार गर्नुहोस् र त्यसरी आफ्नो काम अगाडि बढाउनुहोस्।
हुन्छ सर।
हस् सर। त्यही भएर पढाइ चल्दा चल्दै बच्चा भयो भने त फेरि भविष्य पनि लथालिङ्ग हुन्छ नि त।
हो नि, पढाइ अनि काम दुइटैलाई एउटा टुङ्गो लगाएर मात्रै बच्चा जन्माउनुपर्छ।
पढाइ सकेपछि पनि केही न केही नगरिकन त बच्चा पाएर पनि कहाँ पाल्न सकिन्छ र सर?
त्यही त। तपाईँहरूलाई म एउटा कहानी सुनाउँछु जुन एकदम वास्तविक हो।
हजुर सर।
हुन्छ।
मसँगै विद्यालयमा पढ्ने एकजना साथी थियो, मनोज नाम गरेर। पढाइमा मभन्दा ऊ एकदम तगडा थियो। उसको बुढी पनि मभन्दा तगडै थियो पढ्नमा त।
हजुर हजुर।
अनि के भयो भन्नुहुन्छ भने उसले 10 कक्षा पढ्दा पढ्दै क्लासमेटसँग बिहे गर्यो।
ए
परिवार नियोजन भनेको चाहिँ बच्चा बच्ची पुगेपछि मात्रै गर्ने चिज हो भन्ने मान्यता राख्थ्यो क्या उसले।
ए ए
ए ए
अनि एक वर्षमै बच्चा भइहाल्यो हेर्नुहोस्। अब एसएलसीमा दुवै पास त भए, तर बच्चा पाइसकेपछि अब पढाइलाई अगाडि बढाउने कि कमाउनुतिर लाग्ने प्रश्न त उठ्छ नि। अब त कमाउनु पर्यो। अगाडि पढ्न छोडेर उसले जागिरतिर लाग्यो। अनि उसको बुढी जुन छ नि, बच्चा स्याहार्न पर्यो हेर्नुहोस्, पढाइ त रोकियो नै, हो कि भन्नुहोस् त।
त्यही स्कुलमा भेटेको बिमला जस्तै।
अनि अहिले उनीहरू जहाँ पुग्न सक्थे नि आर्थिक हिसाबले, त्योभन्दा निकै तल छन् हेर्नुहोस्। र उनीहरू तल हुनु भनेको उनीहरूको सन्तान अनि पुस्ता दुवै तल हुनु हो कि होइन भन्नुहोस् त।
हो सर, एकदम हो।
त्यही भएर हेर्नुहोस्, परिवार नियोजनले परिवारको समग्र विकासमा निकै महत्त्व राख्छ। अनि मान्छेहरूले यो कुरालाई सामान्य गर्भ नबस्नको लागि अपनाउने साधन मात्रै भन्ठान्छन्, तर त्यसले धेरै गहिरो अर्थ राख्छ।
त्यही त, यो स्थायी बन्ध्याकरण गर्नुलाई मात्र परिवार नियोजन हो भन्ने बुझाइ छ कि अरू अस्थायी साधनहरू पनि छन् भन्ने कुरा चाहिँ मान्छेले बुझेकै छैनन्।
हो त नि। खासमा परिवार नियोजन भनेको त परिवारकै योजना पो हो त, होइन त सर?
आहा, कस्तो राम्रो कुरा गर्नुभयो। हो नि, परिवार नियोजन भनेको खासमा परिवारको योजना नै हो। तर हेर्नुहोस्, मान्छेहरूले बच्चा बच्चीको रहर पुगेपछि मात्रै परिवार नियोजनको साधन अपनाउनु पर्छ भन्ने सोच्छन्।
त्यही त नि, परिवारको योजना भनेपछि त हामीले जसरी नै सुरुदेखि नै पो गर्नु पर्यो त।
हो त नि।
हो, बहुत राम्रो। यसरी सुरुदेखि नै सोच्न थाल्नुपर्छ परिवारको योजनाको लागि।
उता बसेर खाने है।
ओ बुढा, बाबुलाई अन्डा खुवायौ?
उस्ने छु, अब खान्छ।
ए।
ए बाबु नगर त, कति चकचक गरे। अब हात धुँदै गर है गरिमा, खाना पाकिसक्यो।
ल ल, पहिले बाबुलाई खुवाऊ अनि खाम्ला हुन्न र।
ल ल।
सपना भन्।
के छ तेरो खबर?
ठिकै छ, बरु सुना तेरो के छ?
मेरो त तँलाई सबै थाहा छँदैछ।
अनि कहाँ पुगाइस् तेरो प्रक्रिया?
अब मुद्दाको तयारी गरिरहेछु। तनाव चाहिँ हेर्न।
केही पिर नगर के, त्यसरी अत्याचार सहेर बस्नुभन्दा छुट्टै बस्नु जाति हुन्छ बुझिस्।
हुन त हो, तर खै मैले त अगाडिको बाटो अन्धकार नै देखेको छु।
अहिले राति भएर अन्धकार देखेको होस्, भोलि बाटो देखिन्छ के, पिर नगर।
सुन्न गरिमा। लोकेन्द्र बाबु पनि त्यही हुनुहुन्छ?
नाइ, बाउ छोरा उतापट्टि छन्, म यहाँ पल्टिरहेको छु।
ए छ नि।
भन्।
हेर्न, पेटमा बच्चा बसेछ भने।
के भन्छ यसले?
हो भने, आज चेक गराएको त बच्चा रहेछ।
यत्रो वर्षसम्म ख्याल गर्ने मान्छेले लास्टमा झन् के गरे कि त?
त्यही त, सधैँ टिपो लाउँथे। पिरै पिरमा यसपालि त मैले होसै गरिनछु कि। तर हेर के पनि छैन। अब के बिहे गर्ने छैन के रे मैले?
कतिको भएछ?
1.5 महिना भइसकेछ भने। म त कमजोरीले जिउ गलेको होला भनेर वास्तै गरिनँ। अहिले पो महिनावारी किन भएन भनेर चेक गराएको त।
ए, अनि अब के गर्छिस् त? 12 हप्तासम्मको त फाल्छु भने फाल्न मिल्छ के रे?
अँ, फाल्दिनँ गरिमा। खै किन किन नि साह्रै एक्लो महसुस हुन्थ्यो। तर पेटमा बच्चा भएको थाहा पाएपछि कता कता आफ्नो कोही हुनेछ भोलि भन्ने जस्तो लागेछ भाइ।
त्यो त हो सपना, आफ्नो पेटको बच्चाको माया त निकै लाग्छ हेर।
त्यही भएर फाल्ने कुरा नगर गरिमा, मेरो मन दुख्छ। बरु कहिले यसको अनुहार हेर्न पाउला भन्ने लाग्छ मलाई त।
ठिक छ, आफ्नो राम्रो ख्याल गरिस् बरु। यस्तो बेलामा खानपानमा ख्याल गर्नुपर्छ हेर।
हुन्छ, अब जेनतेन त बाँचेला नि।
पेटमा बच्चा भएपछि आफू मात्र बाँचेर पुग्दैन हेर सपना, जन्मिने बच्चाको लागि पनि सोच्नुपर्छ।
हेर गरिमा, डिभोर्सको प्रक्रिया सक्न पाएपछि त म यो ठाउँमा बस्दिनँ।
किन नि त्यसो?
यताउता मेलापातमा निस्किँदा पनि झ्वास्स झ्वास्स उसैको अनुहार देख्नुपर्छ।
यतै आइज न त सपना, हामीले पनि कुखुरा फारम सुरु गर्ने सोचेका छौँ। सानोतिनो हल्का फुल्का काममा सघाउलेस्, पछि वर्कसपको काम पनि सिक्लेस्, अनि सँगै गरौँला नि।
खै त्यहाँ आउने त के हुन्थ्यो, तर यो ठाउँमा त पटक्कै बस्नै मन छैन।
कुसुमहरू पनि यतै आएका रहेछन्, आज भेट भएको थियो।
अँ, सन्जयसँग बिहे गरिसे यता त्यसका ससुरा फेरि उफ्रिरहेछन्।
लौ न, श्रीमानसँग सम्बन्धबिच्छेदको तयारी गरिरहेकी सपना त गर्भवती पो रहेछिन् त। सपनाका आगामी दिनहरू कस्ता होलान् त? थाहा पाउनका लागि भन्छिन आमामा त्रिवेणीको कथाका आगामी भागहरू सुन्न नबिर्सिनुहोस् है। अहिलेलाई भने आउनुहोस्, आजको छलफलको सुरुवात गएको साता देशभरिका स्थानीय एफएम रेडियोहरूमा आमाको उमेर 20 वर्ष पूरा भएपछि मात्रै पहिलो बच्चाको योजना किन भन्ने छलफलमा समेटिएका अंशहरू सुनेर गरौं। यो विषय हामीले रेडियो कार्यक्रम लहर भन्छिन आमामा केही साता यता निरन्तर उठाइरहेका छौं। यी छलफलका अंशहरू तपाई हाम्रा लागि पनि अवश्य उपयोगी हुनेछन् भन्ने हामीलाई विश्वास छ। प्रदेश 7 जयपृथ्वी नगरपालिका 10 बझाङकी सीता सिंहको 23 वर्षको उमेरमा बिहे भयो। 24 वर्ष पुगेपछि उहाँले पहिलो सन्तान जन्माउनुभयो। उमेर पुगेर विवाह गरी सन्तान जन्माएका कारण जीवन कसरी व्यवस्थित हुन्छ भन्ने अनुभव उहाँ यसरी सुनाउनुहुन्छ।
मेरो बिहा 23 वर्षको उमेरमै भया थियो। एक वर्षपछि मैले बच्चा जन्माएको थिएँ अनि बच्चा पाउन पनि त्यति गाह्रो भएन, सजिलै भयो। मैले नोकरी खाइसकेका थिएँ, स्कुल पनि पढिसकेका थिएँ, बच्चालाई हुर्काउन पनि सजिलै भयो। बिहा भनेको के हो अनि छोराछोरी कसरी हुर्काउने भन्ने सबै कुरा थाहा थियो। त्यसैले बच्चालाई पनि खुवाउन चुठाउनदेखि लिएर सरसफाइदेखि लिएर पालन पोषणमा सजिलो भयो। आफूखी पनि के खाने कह खाने भन्ने कुरा थाहा थियो, त्यो सबै सजिलो भएर मैले बच्चा जन्माए जह पनि र हुर्काए जस्तो महसुस पनि भएन।
हो, जीवन भनेको सन्तुष्टि न हो। बिहे भन्दा पहिला नै पढाइसकेर कामको सुरुवात, उमेर पुगेपछिको बिहे, बिहेपछिको परिवारको योजना, त्यसैगरी योजना अनुसार स्वस्थ बच्चा, व्यवस्थित परिवार। हामी सबैलाई हाम्रो जीवन यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ। तर धेरै महिलाहरूको अवस्था सीता सिंहको जस्तो छैन। आफ्नो जीवन व्यवस्थित भए पनि 20 वर्ष नपुगी आमा बनेर ज्यान समेत गुमाएकाहरू आफ्नै वरिपरि देख्दा सीतालाई दुःख लाग्छ।
मेरी एकजनी साथी सानै 16 वर्षका उमेरमी बिहा गरिदियो अनि त्यसले 19 वर्षमै 3वटा बच्चा पायो। ती 3वटा बच्चा हुर्काउन तिनलाई पालन पोषण गर्नै उही धौधौ भयो अनि बिचारी आफू पनि अब सानै उमेरमी बिहा गरेको, रगत धेरै गयो अनि कमजोर भई अनि खाना स्याहार सुसारमा पनि झन्झेट भयो। त्यहाँपछि ऊ अकालमै 21 वर्षका उमेरमै नै मरिहाली। सानै उमेरमी बिहा अर्यो भन्यो भने छोराछोरी हुर्काउन पनि गाह्रो हुँदछ। ठुलो उमेर भइसकेपछि बिहा अर्यो भन्यो भने आफूकी पनि सजिलो, छोराछोरी लागि पनि सजिलो र आफूले गर्नुपर्ने व्यक्तिगत विकास पनि पढाइ लेखाइ पनि गरिसकिने अनि नोकरी पनि खान सकिने। त्यसैले ठुलो उमेर भएपछि बिहा गर्नु निको हुँदछ। नाना उमेरमै बिहा गरे आफूकी झन्झट हुँदछ।
2016मा प्रकाशित नेपाल जनसांख्यिक स्वास्थ्य सर्वेक्षण अनुसार नेपालमा 52% महिलाहरूको 18 वर्षकै उमेरमा बिहे हुन्छ र 20 वर्ष नपुग्दै आमा बन्न पुग्छन्। 20 वर्ष नपुगेको अवस्थामा कुनै पनि महिला शारीरिक र मानसिक रूपमा बच्चा जन्माउन योग्य हुन्नन्। यसले आमा र बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्छ। प्रदेश 7 कञ्चनपुरमा रहेर प्रजनन स्वास्थ्यको क्षेत्रमा कार्यरत अशोक पाण्डे।
कलिलै उमेरमा बच्चा जन्माउँदाखेरि विभिन्न किसिमको पाठेघरको समस्या देखिएको यहाँले पनि देख्नुभयो होला। सुदूरपश्चिमकै जस्तो विभिन्न पहाडी जिल्लाहरू बाजुरा, अछाम, बझाङ, दार्चुला, बैतडीको केही क्षेत्रहरू, डडेलधुराको केही क्षेत्रहरू जहाँ चाहिँ दुर्गम क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा आमाहरूलाई पाठेघर खस्ने समस्या र पाठेघरको क्यान्सरको जटिलताहरू धेरै देखिएको छ। र यो सबै के हो भने कलिलै उमेरमा बिहे भयो, कलिलै उमेरमा बच्चा जन्मियो, उनीहरूले आवश्यकता अनुसारको पोषण पाएन र काममा मात्रै उनीहरू गइरहने र स्वास्थ्यको ख्याल नगरेको हुनाले एकातिर आमाको स्वास्थ्य बिग्रियो भने अर्कोतिर पोषणकै अभावमा बच्चाको स्वास्थ्य पनि बिग्रियो। स्वास्थ्यमा एउटा असर पर्यो, मानसिक रूपले उनीहरूलाई असर पर्यो, त्यसपछि उनीहरूको पढाइ शैक्षिक क्षेत्रमा असर पर्यो, उनीहरूको जीविकोपार्जन गर्ने क्षेत्रमा पनि यसले असर पारेको देखिन्छ।
उमेर पुगेर बच्चा जन्माउँदा बच्चासँगै आमालाई पनि फाइदा हुन्छ। त्यसैले स्वस्थ बच्चा र आमाको लागि 20 वर्ष पूरा भएपछि नै पहिलो बच्चाको लागि योजना बनाउनु पर्छ। प्रदेश 3 कालिका गाउँपालिका धारापानी रसुवाका बुबा रमेश अधिकारी।
20 वर्ष पछाडि बच्चा जन्माउँदाखेरि एक नम्बर त बच्चाको स्वास्थ्य र उसको मम्मीको स्वास्थ्यमा सुधार आएको देखियो। किनभने त्योभन्दा कम उमेरमा हामीले बच्चा जन्माएको भएदेखि बच्चा या उसको मम्मीलाई चाहिँ दुइटैलाई असर पर्ने, त्यो कारणले भोलि बच्चा चाहिँ सुस्त मनस्थिति हुन सक्ने, कमजोर हुन सक्ने, अनि आमाको स्वास्थ्यमाथि पनि खेलवाड हुन सक्ने। त्यो कारणले 20 वर्षमाथि बच्चा जन्माउँदाखेरि चाहिँ मेरो परिवारको बच्चाको स्वास्थ्य स्थिति पनि राम्रो देखेको छु र सँगसँगै बच्चाको मम्मीको स्थिति पनि सामान्य देखिएको छ र बच्चा पनि अब मानसिक हिसाबले मम्मीको पनि सामाजिक या मानसिक हिसाबले सबै कुरा चाहिँ समुदायमा राम्रो देखिन्छ। त्यसकारणले त्यसलाई 20 वर्षमाथि बच्चा जन्माउँदाखेरि दुवैजनालाई राम्रो भएको परिणाम पाएको छु। मैले चाहिँ मेरो परिवारमा चाहिँ 20 वर्षपछि बच्चा जन्माइकन नि मेरो श्रीमतीलाई दक्ष बनाई प्राविधिक पनि बनाए, परिवारमा राम्रो भएको पाएको छु।
हो, रमेश अधिकारीले भन्नुभए जस्तै उमेर पुगेपछि बच्चा जन्माउँदा बच्चालाई राम्रोसँग स्याहार गर्न सकिन्छ। सँगसँगै परिवारको योजना, आमा र बच्चाको स्वास्थ्यको कुरामा पनि उमेर पुगेपछिको बिहेले निकै फाइदा गर्छ। प्रदेश 5 प्युठानका हाम्रा सहकर्मी सुजल श्रेष्ठले केही बुबा आमाहरूको अनुभव लिनुभएको छ।
मेरो नाम बसन्ता सापकोटा, प्युठान नगरपालिका 3 सापडाँडादेखि। 20 वर्ष पुगेर बच्चा जन्माइसक्यो। मेरो शरीरलाई परिपक्व उमेर भइसक्यो। परिपक्व उमेर भइसकेपछि आफ्नो बच्चाको स्याहार सुसार गर्न सजिलो भयो अनि पाठेघर खस्ने त्यस्तो समस्या भएन। बच्चालाई पनि फाइदा भयो, दुध राम्रोसँग आउने, बच्चा पनि राम्रो भयो। बच्चा पनि अनि 20 वर्ष पुगेपछि पहिलो बच्चा जन्म्यो। त्यसपछिको योजना 3-4 वर्ष नपुग्दै बच्चा नजन्माउने भन्ने योजना गरियो।
मेरो नाम पुरुषोत्तम भट्टराई, स्वरूपरानी 1। 20 वर्ष पार गरिसकेपछि बच्चा जन्माउँदा आमा र बच्चालाई हुने खतराबाट बच्ने एउटा भयो। बच्चाको भविष्य के कसरी लाने भन्ने एउटा प्लानिङ गर्न पनि सजिलो भएको जस्तो मलाई अनुभूति भएको छ। बच्चा अलिकता स्वस्थ पनि हुने जस्तो लाग्यो मलाई। उसको जन्मिँदाखेरिको तौल जति छ त्यो पुरा हुने र आमालाई पनि बच्चा जन्माउँदा केही उमेर सानो भन्दा अलिकता सजिलो हुने हो।
गीता केसी, नगरपालिका 3, प्युठान सापडाँडा। सर्वप्रथम त आफ्नो शरीर परिपक्व भयो, आफू परिपक्व भयो अनि आफ्नो स्वास्थ्यमा राम्रो भयो, बच्चाको स्वास्थ्यमा पनि फाइदा भयो। आफू परिपक्व भएर बच्चा जन्माउँदा, 20 वर्ष पुगेर बच्चा जन्माउँदा बच्चालाई पनि स्वास्थ्यमा राम्रो भयो।
अवश्य, बिहेवारी 20 वर्ष पारी अनि त्यसपछि बल्ल बच्चाको योजना। यही कुरालाई पुष्टि गर्नुहुन्छ गण्डकी प्रदेश धवलागिरी अञ्चल अस्पताल बागलुङकी डाक्टर सुषमा आचार्य।
20 वर्षपछि बच्चा जन्माउनाले आमाको प्रजनन अङ्गहरू सबै परिपक्व भइसकेका हुन्छन्। उनले चाहिँ अब आफू गर्भवती हुँदैछु भन्ने कुरा थाहा पाइसकेपछि आफूले गर्भावस्थामा कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, बच्चा जन्माउनका लागि के के तयारीहरू हुनुपर्छ र बच्चा भइसकेपछि बच्चालाई कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ, बच्चालाई कस्तो पोषण दिने, कहिले कहिले खोप लगाउने, बच्चाको स्याहार कसरी गर्ने, यो सबै कुराहरूको थाहा हुन्छ। यसले गर्दाखेरि बच्चा र आमा दुवैको स्वास्थ्यलाई राम्रो हुन्छ र उनले 20 वर्ष पुगेपछि बच्चा जन्माइन् भने आफूले आफ्नो फ्यामिली प्लानिङको लागि पनि सोच्न सक्छिन् र एउटा बच्चा भइसकेपछि आफूले आफ्नो घरको स्थिति हेरेर सामाजिक आर्थिक स्थिति, घरमा अरू सहयोग गर्ने मान्छेहरू को को हुनुहुन्छ त्यो सबैलाई ध्यान दिएर अर्को बच्चाको प्लान कहिले गर्ने र अर्को बच्चा नहुँदासम्मको अवधिमा चाहिँ कस्तो प्रकारको आफूले परिवार नियोजनको साधन प्रयोग गर्ने भन्ने कुराको पनि जानकारी लिन सक्छिन्। यसले गर्दाखेरि चाहिँ उनको बच्चा, आमाको स्वास्थ्य, परिवार, समाज र राष्ट्रलाई नै राम्रो हुन्छ।
हामी सबैको सपना स्वस्थ बच्चा, व्यवस्थित परिवार, त्यसका लागि दम्पतिबीच खुलेर संवाद। कर्णाली प्रदेश जिल्ला स्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख धीरजङ शाह।
सरसल्लाह गर्नुपर्छ। हामीले बिहा 20 वर्ष अगाडि गर्नु हुँदैन, 20 वर्षपछि नै बिहा गर्नुपर्छ। बिहा गरिसकेपछि पनि आफ्नो अवस्थालाई चाहिँ विचार गर्नुपर्छ। शिक्षाको अवस्था के छ, आफूले रोजगारको कुराहरू के के कस्तो छ, आफ्नो परिवारको अवस्थालाई पनि हेर्नुपर्छ। कति बच्चा कहिले जन्माउने, कति जन्माउने, कतिको फरकमा जन्माउने, त्यो कुराहरू चाहिँ नि यसका चाहिँ नि जन्मेपछि त्यसको योजना बच्चालाई कसरी हुर्काउनु, लालन पालन, त्यसको पोषणका कुराहरूको विचार कसरी पुर्याउने भन्ने कुरा समग्र चाहिँ नि पहिले दुईजना बिचमा चाहिँ नि छलफल हुँदा अत्यन्त राम्रो चाहिँ नि यसको परिणाम चाहिँ नि निस्कन सक्छ, बच्चाहरूको लागि पनि आफ्नो लागि पनि।
श्रोता, यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौं। अहिलेसम्म हामीले त्रिवेणीको कथासँगै गएको साता देशभरिका स्थानीय एफएम रेडियोहरूमा आमाको उमेर 20 वर्ष भएपछि मात्र पहिलो बच्चा जन्माउँदा हुने फाइदाहरूका सवालमा भएका प्रत्यक्ष छलफलका अंश समेटिएको सामग्री सुन्यौं। यसले तपाईका मनमा रहेका पहिलो गर्भधारणका निम्ति महिलाको उमेर कम्तीमा 20 वर्ष पूरा हुन किन जरुरी छ भन्ने सवालका जिज्ञासालाई पनि केही हदसम्म मेटाए होला भन्ने हामीलाई लागेको छ। भन्छिनामा कार्यक्रममा तपाई 1000 दिनको आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित के कुरा सुन्न चाहनुहुन्छ अनि तपाईलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नको लागि तपाईको पैसा नपर्ने नम्बर हो
एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000।
फोन नम्बर फेरि एकपटक, एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000।
याद गर्नुहोस् है, यी नम्बरहरूमा फोन गर्दा दोहोरो कुराकानी हुँदैन। त्यसैले तपाईले फोन गरिसकेपछि त्यहाँ दिएको निर्देशन अनुसार सुझाव, प्रतिक्रिया एवं जिज्ञासा नाम र जिल्ला सहितको ठेगानाका साथमा रेकर्ड गराउनुहोस् है।
तपाईको फोन हामी हप्तैभरि लिनेछौँ र यी नम्बरहरूमा फोन गर्दा तपाईको कुनै पैसा लाग्दैन।
तपाईको पैसा नलाग्ने यी नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनु भएका प्रतिक्रिया पाइरहेका छौं। अबको पालोमा केही प्रतिक्रिया सुनौ।
मेरो नाम गोविन्दराज जोशी, बैतडी जिल्ला सिलास गाउँपालिकाबाट। खासमा चाहिँ यो भन्नुपर्दा अहिले यहाँ भन्छिनामाले चाहिँ हाम्रो समाजमा धेरै परिवर्तन ल्याएको छ। भन्छिनामा कार्यक्रमले सुनौला हजार दिनका आमाहरू र बच्चाहरूको स्वास्थ्यमा विशेष ख्याल राखेको छ। यसले गर्दा चाहिँ हाम्रो समाजमा सुनौला हजार दिनका आमा र बच्चाको स्वास्थ्यमा परिवर्तन आएको छ र अहिले चाहिँ यो कार्यक्रमले हाम्रो समाज धेरै सुधार गरिसकेको छ।
नमस्कार, मेरो नाम मनिषा बोलाल, म कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 फोक्सुङदेखि बोलेको हो। म 1000 दिनको आमा हो। मेरो बच्चा अहिले 8 महिनाको पुगेको छ र मैले यस भन्छिन आमा कार्यक्रम सुनेर मेरो बच्चालाई गर्नुपर्ने स्याहारहरू म राम्रोसँग गर्ने गरेकी छु।
नमस्कार, विक्रम अर्पण मगर, पाँचथर। स्थानीय रेडियोमा स्थानीय स्तरबाट उत्पादित नयाँ संस्करणको रेडियो कार्यक्रम भन्छिनामा सुन्न पाउँदा खुसी लाग्यो। मातृ तथा शिशु स्वास्थ्य अनि सुनौला हजार दिनको विषयवस्तुमा आधारित भन्छिनामाले गाउँ गाउँमा जनचेतनाको बुलन्द आवाज पुर्याएको छ। अझै केही दुर्गम ठाउँहरू छन् जहाँका नागरिकलाई अझै पनि यी सेवा सुविधाबाट वञ्चित नै छन्। तिनै ठाउँका कुना काप्चामा भन्छिनामा पुग्न सकोस्। लाख लाख शुभकामना। धन्यवाद।
हेलो नमस्ते, मेरो नाम जमिना गुरुङ, घर गुर्बाकोट 12 देखि। भन्छिनामा कार्यक्रम पहिलाको भन्दा एकदम प्रभावकारी रूपमा चलिरहेको छ। 20 वर्षपछि बिहे गरी बच्चा जन्माउँदा एकदम राम्रो हुन्छ। हजार दिने आमाहरूलाई समस्याहरू भन्दाखेरि सुन्नु पर्थ्यो भने अहिले सरासर समस्याको समाधान भइरहेको छ।
यी महत्वपूर्ण प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। तपाईका सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाईकै परिवारको कार्यक्रम बनाउने प्रयासमा रहनेछौं। कार्यक्रममा अब भने गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउने मध्ये छानिनुभएका श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, महिलाको उमेर कति वर्ष पूरा भएपछि मात्र पहिलो गर्भधारण गर्न उपयुक्त हुन्छ? यसको सही जवाफ हो 20 वर्ष। हामीलाई धेरैजना श्रोताले एसएमएस गरेर सही जवाफ पठाउनु भएको छ। सही जवाफ पठाउने मध्ये आज छानिनु भएको छ भीमसेन थापा गाउँपालिका गोर्खाका दिपेन्द्र लामिछाने। दिपेन्द्रजी, तपाईलाई बधाई छ। हामी उपहार स्वरूप तपाईको मोबाइलमा रिचार्ज गरिदिने व्यवस्था गर्नेछौं। अनि सहभागी हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। र यो सहभागिताले हामी अति उत्साहित भएका छौं। यसै गरी आगामी दिनमा पनि सहभागी हुनुहोला है। अब भने यो साताको प्रश्न। यो साताको प्रश्न रहेको छ, आज त्रिवेणीको कथामा सञ्जय र कुसुमले स्वास्थ्य संस्था गएर के विषयमा सल्लाह लिए? प्रश्न फेरि एकपटक, आज त्रिवेणीको कथामा सञ्जय र कुसुमले स्वास्थ्य संस्था गएर के विषयमा सल्लाह लिए? यसको जवाफ तपाईले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नका लागि मोबाइलको मेसेज बक्समा गएर BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिएका एकजनालाई उपहार पनि दिनेछौं। श्रोता, आजको लागि भने बिदा माग्ने बेला भइसकेको छ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू तपाईले देशभरिका 140 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजे सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन सक्नुहुन्छ। तपाईसँग भएका कुराकानीका अंशसहित त्रिवेणीको कथाको नयाँ भाग लिएर हामी अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने भन्छिन आमा उत्पादन समूहका सबै सहकर्मीहरूसहित म यशोदा पनि बिदा भए। नमस्कार।
भन्छिनामा परिवारकै स्वास्थ्यका लागि।